नमस्कार साथीहरू, म हुँ तपाईहरुको आफ्नै बोयफ्रेन्ड मिस्टर हमाला धमाला। र आज म आएको छु एउटा सुन्दर गाउँको सुन्दर स्कुलमा सुन्दर केटीहरू हेर्न, I mean सुन्दर विद्यार्थीहरूको इन्टरभ्यू लिन। र मेरो बायाँतिर छन् यो स्कुलको शान मान जान मिस्टर टपर। नमस्कार, मेरो नाम लक्की। र हाम्रो दायाँतिर हुनुहुन्छ यो स्कुलको ब्याकबेन्चरहरूको inspiration mister backbencher. Hello guys, म छल। टपर भाइ, पहिला तिमी मलाई यो भन त, तिमीलाई हरेक दिन हरेक दिन स्कुल आउनमा के चिज मोटिभेट गर्छ? त्यो मोटिभेट भन्ने एउटै हो कि पढाइ। म पढ्नमा धेरै राम्रो छु कि, त्यही भएर म हरेक दिन स्कुल आउँछु। अनि ब्याकबेन्चर भाइ, तिमीलाई कसले मोटिभेट गर्छ महिनामा 4 दिन स्कुल आउन? अब त्यो 4 दिन स्कुल आउनुको नि एउटा कारण छ के। पहिलो त मेरो केटाहरू, अनि त्यसपछि त्यो केटाहरूको केटीहरू। स्कुलमा त त्यो पढ्ने माहौल नै छैन। मैले इङ्ग्लिस समेत क्रोमबाट सिकेको। अब तिमीले इङ्ग्लिस क्रोमबाट सिकेको भनेपछि धेरै राम्रो कुरा भइगयो नि। यसो हामीलाई नि सुनाइदेऊ नि त। ल ल, सुनाइदिन्छु। Oh yes, oh yes, baby I am coming, baby I am coming. ए भब बाबु, यति नै काफी छ। ल ल, हजुरले भन्नुभयो मात्र हो, नत्र त मसँग कति छ कति। ल टपर भाइ, तिमी भन त, तिमीले दिनमा कति घन्टा पढ्ने गरेका छौ? मैले त्यस्तै 25-26 घन्टा पढ्ने गरेका छु। तर एक दिनमा त मात्र 24 घन्टा हुन्छन्। म बिहान 5 बजे उठ्छु त। अनि ब्याक बेन्चर भाइ, तिमीले कति पढ्ने गरेका छौ? त्यही हो दाइ, रातिको 2 बजेदेखि लिएर त्यही दिउँसोको 2-3 बजेसम्म। तर भाइ, मैले यहाँ किताब पढ्ने कुरा गरिरहेको छु। ए हो र दाइ, त्यो त मलाई याद छैन। अनि टपर भाइ, तिमीले इक्जाम दिइसकेपछि कति नम्बर एक्सपेक्ट गर्छौ? सर, मेरो त्यही एक्सपेक्ट हुन्छ कि कमसेकम 110 120 आओस् भनेर। ए, तर जम्मा मार्क त 100 मात्र हुन्न र? म बिहानको 5 बजे उठ्छु त। अनि ब्याक बेन्चर भाइ, तिमीले कति एक्सपेक्ट गर्छौ? दा, अब यसो ठ्याक्कै त भन्न सकिन्न होइन, तर पास मार्कभन्दा 1-2 नम्बर तल माथि आइपुग्छ। अनि भविष्यमा तिमीहरूको के गर्ने प्लान छ? सर, अब मेरो त प्लान त्यही छ, राम्रोसँग पढ्ने हो, सरकारी जागिर गर्ने हो, त्यसपछि सुन्दर सुन्दर केटीहरूसँग बिहे गर्ने हो। म त बिजनेस गर्ने हो सुन्दर सुन्दर केटीहरूको, मतलब मेरो भन्नको मतलब सुन्दर सुन्दर कपडाहरूको। अनि बाबुहरू, तिमीहरूले चाहिँ आफ्नो फ्युचरमा गर्ने सोचिराखेका छौ, त्यसको लागि आजदेखि प्लान कस्तो चलिरहेछ त? सर, अब मैले पहिले नै भनिसकेँ, म सरकारी जागिर गर्न चाहन्छु, त्यसको लागि राम्रोसँग पढिरहेको छु। दा, अब हजुरलाई थाहै नै छ, म एक दिन नेपालको नम्बर 1 बिजनेसम्यान बन्छु। त्यसकै प्र्याक्टिसको लागि आजदेखि म आफ्नो केटाहरूलाई होइन, आफ्नो केटाहरूको केटाहरूलाई हरियो पत्ता सप्लाई गरिरहेको छु के। हरियो पत्ता मतलब? हजुरहरूको भाषामा गाँजा र म र मेरा केटाहरूको भाषामा स्वर्ग। अरे भाइ, यसरी इलिगल काम गर्नुभन्दा पढेर पास हो, आमा बाबुको नाम रोशन गर न। जे मेरो आमा बाबुको नाम हो त्यही नै ठिक छ कि, यसो गरेर पैसा आइरहेछ, पढेर के गर्नु? भनेपछि तिमीलाई पास फेलको मतलब छैन? दाइ, मेरो लागि त्यो इक्जाम पछि आउने मार्कसिटको अरू केही काम छैन। त्यसमा गाँजा मार्ने हो, त्यसको कोपी बनाउने हो, साथीहरूसँग खाने हो, बस त्यही छ दाइ काम, अरू केही छैन। अनि रह्यो कुरा यो पास फेलको मार्कको, यसको केही मतलबै छैन त दाइ। जब एउटा कागजको पान्नाले मेरो फ्युचर के डिसाइड गर्छ?
10 वर्षपछि।
कट्टु लिनुहोस्, कट्टु लिनुहोस्, कट्टु लिनुहोस्, चाकको लागि एकदम कम्फर्टेबल कट्टु, कट्टु लिनुहोस्, कट्टु लिनुहोस्।
10 वर्षपछि।